अलग तरह के हैं। आप लोग एहसास कीजिए, आप लोग सोचिए एक बार, क्यों आज हम टुँडिखेल में प्रवेश करने को नहीं पाए? ये वही टुँडिखेल है जहाँ पे प्रजातंत्र का उद्घोष हुआ था। भूल गए आप लोग, अपनी इतिहास भूल गए। एक बार याद कीजिए उस इतिहास को।
प्रशासन तिम्रो, अदालत तिम्रो, सरकार तिम्रो, संसार तिम्रो, बस मसँग छ त यही एक थान जिन्दगी छ जुन तिमीले जति बेला पनि झ्याप्प निभाइदिन सक्छौ। तर हेक्का रहोस्, तिम्रो व्यवस्था विरुद्ध बलिरहेको म एक मसाल हुँ। सलाम छ सम्पूर्णमा। म केवल बिनाबी उन्मुक्त पुस्ताको तर्फबाट र उन्मुक्त आन्दोलनको तर्फबाट यो बृहत नागरिक आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै मेरो कविताको शीर्षक छ फेरि एक आँधी। म उभिएको जमिनको ठिक प्रतिध्रुवमा फैलिएको छ विशाल सागर, त्यही सागरको पिरबाट ठिक माथि युगौँदेखि लम्पसार छ मेरो देश। म उभिएको जमिनको ठिक तल प्रतिध्रुवमा फैलिएको छ विशाल सागर, त्यही सागरको पिरबाट ठिक माथि युगौँदेखि लम्पसार छ मेरो देश। यहाँ पहाडसँगै उसै गरी अग्लिरहेछन् दुःखका पहाडहरू, यहाँ नदीसँगै उसै गरी बगिरहेछन् आँसुका नदीहरू, यहाँ घामसँगै उसै गरी अस्थायी रहेछन् उज्यालोका गीतहरू। यहाँ देउता पुज्दा पुज्दै देउता बनेका छन् मान्छे, यहाँ देउता पुज्दा पुज्दै देउता बनेका छन् मान्छे, यहाँ ढुङ्गा पुज्दा पुज्दै ढुङ्गा बनेका छन् मान्छे। म सोधिरहेछु शिवदेव।
हावा चल्यो सरर फेरि पाप, हावा चल्यो सरर फेरि पाप, यो देशको मुहार फेर्न जोडौँ सबै हात, यो देशको मुहार फेर्न जोडौँ सबै हात। लोकतन्त्र गणतन्त्र नेपालको शान, लोकतन्त्र गणतन्त्र नेपालको शान, ज्यान दिन्छौँ मर्न दिन्नौँ जनसंविधान, ज्यान दिन्छौँ मर्न दिन्नौँ जनसंविधान। प्रतिगामी देशद्रोही सबैलाई माफ, प्रतिगामी देशद्रोही सबैलाई माफ, अग्रगामी नागरिक सबैलाई साथ, अग्रगामी नागरिक सबैलाई साथ। मैले भर्खर यहाँ समक्ष कवितात्मक सम्बोधन गरेँ। म अब टुँडिखेलको भूमिपुत्र हुँ। म टुँडिखेलको मातृभाषा नेपाल भाषामा आफ्नो कविता वाचन गर्न गइरहेछु। मिरी मिरी ज कल कल ल, मिरी मिरी ज कल कल ल, सोइगु मखु झिगु हे ख झिगु टिनी ख, सोइगु मखु झिगु हे ख झिगु टिनी ख। चामलको सेल सूर्यमुखी तेल, हाम्रो गौरव हाम्रो पौरव हाम्रो टुँडिखेल, हाम्रो गौरव हाम्रो पौरव हाम्रो टुँडिखेल। नाटेगु को।
खचेगु फोन अन्नतेगु कोण देशनिक फेके जन आन्दोलन या ग, देशनिक फेके जन आन्दोलन या ग। खरिबोट झिगु खठ नागरिक मञ्च खरिबोट तन्त्र लङ्का टोटे तङ्का टोटे निरङ्कुश तन्त्र। भाषा भूमि संस्कृति हे झिगु सैनिकया खयमुखु मञ्च। देशद्रोही नेता टेगु याना टोटे अन्त, देशद्रोही नेता टेगु याना टोटे अन्त। चामलको सेल सूर्यमुखी तेल, चामलको सेल सूर्यमुखी तेल, हाम्रो गौरव हाम्रो पौरव हाम्रो टुँडिखेल, हाम्रो गौरव हाम्रो पौरव हाम्रो टुँडिखेल, हाम्रो गौरव हाम्रो पौरव हाम्रो टुँडिखेल, हाम्रो टुँडिखेल, हाम्रो टुँडिखेल।
धेरै लामो समयदेखि हामीले प्रतीक्षा गरिराखेको नागरिक आन्दोलनको घोषणापत्र आज हामी यहाँ सार्वजनिक गर्दैछौँ। यो कार्यक्रममा नागरिकहरूको बृहत आन्दोलनमा सहभागी हुनुभएका, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू सँगसँगै हामीलाई सुनिराख्नुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति नागरिक आन्दोलनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म नागरिक आन्दोलनको घोषणापत्र सुरु गर्नभन्दा थोरै अगाडि एक दुईटा बुँदाहरू, केही कुराहरू, मेरा कुराहरू राख्छु र त्योभन्दा पछाडि म घोषणापत्र वाचन गर्न सुरु गर्नेछु। लोकतन्त्र दिवस र प्रजातन्त्र दिवस आज मनाइरहँदै गर्दाखेरि यही टुँडिखेल हो जहाँ सत्ता आएर कुर्लिन्छ। तर मलाई थाहा छैन 70 वर्ष भयो र यो देशमा लोकतन्त्र वा प्रजातन्त्र आएको। मैले, मेरो समुदायले, उत्पीडित क्षेत्रवर्गले अहिले पनि प्रजातन्त्र वा लोकतन्त्र आएको छ भन्ने कुरा मनन समेत गर्न पाइराखेको अवस्था छैन। मलाई प्रश्न उठ्छ, कहाँ छ लोकतन्त्र? दोस्रो कुरा, यो आन्दोलन सुरु हुँदै गर्दाखेरि हामी असाध्यै गम्भीर राजनीतिक सङ्कटमा छौँ। यो सङ्कट हाम्रा कारणले, नेपालका श्रमजीवी वर्गका कारणले, नेपालका उत्पीडित जनताका कारणले आएको सङ्कट होइन, तुल्याएको छ। कोरोनाको विश्वव्याधिको विषम परिस्थितिमा समेत जनताका आधारभूत सरोकारबाट राजनैतिक क्रियाकलापहरू विमुख रहे। दलहरू आन्तरिक कलह र शक्ति मोहमा फसे। संसदीय व्यवस्था, संवैधानिक अभ्यास र लोकतान्त्रिक मूल्य मान्यतामा सङ्कट पारिए। यस्तो गतिरोधले नागरिक स्वतन्त्रता र सामाजिक न्यायको विपक्षमा निरङ्कुशतालाई बलियो बनाउने पक्का छ। त्यसैले आजको सङ्कटग्रस्त राजनीतिलाई अग्रगामी दिशा दिने ऐतिहासिक कार्यभार अहिलेको नागरिकहरूको काँधमा आएको छ। यो कार्यभार पुरा गर्न आम जनताले समग्र राजनीतिक प्रक्रियामा नागरिक स्वामित्व स्थापित गर्नु अनिवार्य छ। नेपाली समाज र राज्यलाई लोकतान्त्रिक बनाउने तथा सामाजिक न्याय स्थापित गर्ने सङ्घर्षमा नागरिक आन्दोलनलाई बृहत, सशक्त र सफल बनाउन सम्पूर्ण नागरिकहरूले हातेमालो गरौँ। छैन। यस्तो दलतन्त्र नागरिकले खोजेका होइनन्। आफ्नो भविष्यको फैसला आफै गर्न पाउने, जनताको अधिकार सुनिश्चित गर्ने राजनीतिक वातावरण बनाउन।